बहुजन हित बहुजन सुखको लागि चाहिँ हामी जुन धर्ममा अगाडि बढ्ने शीललाई चाहिँ यसलाई चाहिँ राप्ज्यौँ।
भने तपाईँको यो फेरि हिजो अस्तिको दिन एउटै पनि मिलेछ, जनै पूर्णिमा पनि मिल्यो होइन, तिथि मिति सबै।
त्यो बेला गोनिया परेको रहेछ। तिथि मिति पनि मिलेको भएर चाहिँ त्यतिखेर चाहिँ म जन्म भएछ। जस्तो भनौँ न, हाम्रो समाजहरू दिन प्रतिदिन क्रिस्चियन भएर पलायन भएर मालाहरू बौद्धको जुन लाकुहरू सबै दोबाटोतिर फ्यालेर होइन, दीपङ्कर बुद्धकालीनदेखि तामाङहरू चाहिँ बौद्धिस्ट भएको।
तपाईँको एउटा लक्ष्य चाहिँ तामाङ समुदायमा धर्म प्रचार प्रसारलाई व्यापक बनाउने,
तामाङ समुदाय रक्सी भएर न काम नगर्ने, मासु भिन्न काम नगर्ने, 2 घन्टामा घेवा सबै सिद्धिनु।
काम नगर्ने।
शरण गमन गर्दाखेरि लुइले गरेको पाप प्रायश्चित हुन्छ। कर्म तेन्जिन चाहिँ मेरो एउटा परिवर्तन नाम संसारिक जीवनबाट गृह त्याग नाम।
ए सैलुङ अनलाइन पोडकास्टको एपिसोडहरू निरन्तर अगाडि बढिरहेका छन्। आज हामी धर्मगुरु पाल्साङ बज्र लामा अर्थात् कर्म तेन्जिङ पाल्साङसँग हामी धार्मिक विषय र बौद्ध धर्मको महत्त्वपूर्ण प्रक्रिया र यसका विविध विषयहरूमा चाहिँ हामी कुराकानी गर्नेछौँ। हामी धर्मगुरु कर्म तेन्जिङ पाल्साङलाई हामी स्वागत गर्छौँ। स्वागत छ गुरु हाम्रो कार्यक्रम।
हजुर नमस्ते, फ्यापुल्ला।
गुरु, हजुरले हिजो अस्ति जनै पूर्णिमाको दिन हजुरले एउटा आफ्नो जन्मोत्सव मनाउनु भयो, जुन जन्मोत्सवबाट चाहिँ तपाईँले राब्जुङ दोम्बा त्यो शील ग्रहण गर्नुभयो, ताकि राब्जुङ चाहिँ यसको परिभाषामा चाहिँ गृहत्याग हुँदो रहेछ र दोम्बा एउटा शील हुँदो रहेछ।
अनि हजुर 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 हजुर
हजुरले त्यो एउटा ग्रहण गर्नुभयो, त्यसदेखि तपाईँले यसको बारेमा आफू अबदेखि तपाईँ गृह हुँदैन, त्यसपछि तपाईँ आफ्नो एउटा जिन्दगी ज्ञानको विषयमा होइन, यसको विषयमा त बौद्ध धर्म प्रचार प्रसारदेखि विभिन्न विषयमा लाग्ने भनेर तपाईँले एउटा गरेर उद्घोष घोषणा गर्नुभयो।
हजुर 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 हजुर।
अब यहाँ हामीलाई अलिकता प्रश्न पार्नको लागि राब्जुङ दोम्बाको शाब्दिक अर्थ र यसको अलिकता परिभाषा गरिदिन्छु सुरुमा, त्यहाँबाट हामी कुरा गर्ने।
सर्वप्रथम सबै यो सैलुङ अनलाइनका सब परिवारहरूलाई फ्याफुल्ला टक्राउन चाहन्छु।
हजुर,
विशेष त यो राब्जुङ धोम्बा अनि घेलुङ धोम्बा, घेङिन धोम्बा, गेछुल धोम्बा यस्तोहरू चाहिँ धोम्बाहरू चाहिँ धेरै प्रकारको हुन्छ। अनि अब सामान्य अब चाहिँ अब उपासक शील ग्रहण गर्नको लागि चाहिँ अब घेङिन गेछुलहरू हुन्छ। अनि त्यस पछाडि चाहिँ राब्जुङ, अनि त्यसपछि घेलोङ भन्ने चाहिँ अब अन्तिम जुन शील ग्रहण चाहिँ घेलोङ धोम्बा हुन्छ। घेलोङ यसको मतलब चाहिँ राब्जुङ भन्नाले चाहिँ अब सांसारिक जुन गृह छ, गृहहरू त्याग गरेर जुन एउटा सन्यासशील, मेरो परिवार, मेरो छोराछोरी, मेरो घर हैन, सांसारिक लोभ माया मोह जालमा नपरेर जुन एउटा धर्ममा बहुजन हित बहुजन सुखको लागि चाहिँ हामी जुन धर्ममा अगाडि बढ्ने शीललाई चाहिँ यसलाई चाहिँ राब्जुङ अब सो ग्रहण गरेर जो सन्यासशील भन्छ यसलाई चाहिँ, जसलाई चाहिँ त्यो मेरो भन्ने चिजहरू चाहिँ हुँदैन, म भन्ने चिजहरू छैन। त्यस कारणले गर्दा यो किन मैले लियो, के के कारणले भन्ने कुराको सवालमा चाहिँ म पहिला मेरो आफ्नै जीवनी भन्दाखेरि चाहिँ अब म एउटा सामाजिक क्षेत्रमा पनि धेरै वर्ष काम गर्यो। लगभग 2048 सालबाट मकवानपुरको तामाङ घेदुङमा सचिवालय सदस्य बन्यो। तेस्रो राष्ट्रिय अधिवेशनमा त्यसको प्रतिनिधि भएको थियो। त्यो बेलामा म केन्द्रीय सदस्य हुन्थेँ। त्यो बेलामा म चाहिँ अब लामा काम गरेको गरेँ। हाम्रो एउटा त्यहाँको सोमबहादुर घलान भन्ने चाहिँ हाम्रो सचिव थियो। त्यो बेला उहाँलाई चाहिँ हामीले प्रतिनिधि बनाएर नेपाल तामाङ घेदुङको केन्द्रीय सदस्य बनायो त्यो बेलामा हामीले। त्यो हुँदै चाहिँ म 2054 सालबाट चाहिँ लामा घेदुङमा निरन्तर लागि पर्यो। दुई कार्यकाल चाहिँ मैले महासचिव गर्यो। अनि त्यसपछि एक कार्यकाल चाहिँ अब सह अध्यक्ष हुँदै अनि त्यस पछाडि चाहिँ म आठौँ महाधिवेशनमा चाहिँ नेपाल तामाङ घेदुङको केन्द्रीय सचिवको उम्मेदवारी दिएको थियो। त्यो बेलामा निर्वाचित भयो चितवनबाट। अनि त्यस्तो हुँदा हुँदै अब चाहिँ म अब 2075 सालबाट चाहिँ नौ महाधिवेशनबाट चाहिँ होइन, यो सामाजिक क्षेत्रमा मात्र लागेर नहुने रहेछ, संसार अनित्य छिवमितत्व भनेको चाहिँ एउटा अनित्य संसार रहेछ।
अनित्य जीवनमा मैले ध्यान र साधनाहरू धेरै गर्नुपर्ने रहेछ। यो ध्यान साधनाहरू गरेर सबैले चाहिँ बहुजन हित बहुजन सुखको लागि चाहिँ मैले चाहिँ एउटा धर्म प्रचार गरेँ भने हाम्रो तामाङ समुदायमा एउटा सामाजिक क्रान्ति अथवा चाहिँ धार्मिक क्रान्ति अभियान चाहिँ चलाउनु पर्ने रहेछ, धार्मिकमा धेरै पछाडि परेको रहेछ भन्ने कुरा मलाई महसुस बोध भयो। अनि त्यस पछाडि चाहिँ म गोदावरीको जुन वनमा चाहिँ 3 वर्ष 3 महिना साधक चाहिँ ध्यानहरू लोसुम छामहरू मैले सम्पन्न गरायो। लोसुम छाम सम्पन्न गराइसकेपछि फेरि कि गृहस्थी जीवन बन्नु त अब मैले सिकेको ज्ञानहरू त मैले चाहिँ समुदायलाई चाहिँ अब पस्काउनु पर्यो भनेर चाहिँ मैले त्यो बेलादेखि लोसुमबाट निस्किएकोदेखि नै मैले चाहिँ एउटा सानो सानो बच्चा बच्चीहरू ल्याएर पढाउने, उनीहरूलाई स्कुल पढाउने, अब बोर्डिङ पढाउने, अनि आफ्नो लामा पनि पढाउने गरेर कम्ती 20-22 जना जस्तो चाहिँ स्टुडेन्टहरू अहिले पनि मसँग 10, 12, 13 जना चाहिँ स्टुडेन्टहरू छ, लामा भिक्षु मङहरू, उनीहरूलाई पढाएर उनीहरूलाई शिक्षाहरू दिँदै आयो। त्यो बेलादेखि नै अब कि मैले त्यो घरमा चाहिँ अब परिवारसँग के हुनु, अब परिवारसँग सल्लाह गर्यो, म लोसुम छाम गरेर आयो, फेरि गृहस्थ जीवनमा के फस्ने, अब तपाईँलाई यस्तो, अब मेरो परिवारलाई पनि मैले एउटा सम्बोधन गरेँ, तपाईँलाई यस्तो तृष्णाहरू लोभहरू छ भनेदेखि तपाईँले अप्नाए पनि हुन्छ, तर नअप्नाएको खण्डमा मैले दिएको मैले सकेको तपाईँलाई चाहिँ होइन, अब स्वतन्त्र खर्चहरू व्यवस्थापनहरू म गर्छु, तर म जीवन घरमा चाहिँ म बस्दिनँ भनेर उहाँसँग सल्लाह गरेर अनि म चाहिँ अब बाहिरिएको झन्डै 76 सालबाट नै।
ए त्यहाँदेखि नै तपाईँले त्यो एउटा कन्सेप्ट बनाउनु भयो होइन, तपाईँ योजना बनाउनु भयो भनौँ न होइन?
त्यो चाहिँ कन्सेप्ट बनायो अनि बाहिरिएर अनि त्यस पछाडि बच्चा बच्चीलाई पढाउने अनि हुर्काउने अनि यसो गरेको। र अनि त्यहाँबाट त्यो बेलामा चाहिँ अब नागधोम्बा भन्ने चाहिँ एउटा गृहस्थी जीवनको लामा जस्तो, लामा शिल मात्रै, उपासक शिल मात्रै, जस्तो यस्तो यो ड्रेसहरूमा यस्तो ड्रेस लाउन नपाउने, अनि तल चाहिँ ढङ्ज्यू भन्ने हुन्छ कोहीलाई, यस्तो ढङ्ज्यूहरू मात्रै लाउने, अनि स्यामतकहरू यो चाहिँ अब तोङ्काहरू नलाएर, त्यो नलाए पनि कार्य चाहिँ मैले यही कार्यहरू गरेर गर्दै अब अगाडि बढिरहेको।
ए ए ए वस्त्र, हजुर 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 हजुर
अनि त्यसरी चाहिँ फेरि म त्यो लोसुम छाम बसेर निस्किसकेपछि मेरो एउटा तृष्णा हुन्छ मान्छेको, एउटा जसलाई छोएले चाहिँ दोछ्याक भन्छ, अब सांसारिक जीवनमा फस्ने क्रियाकलापहरू हुन्छ नि त, माया मोहको क्रियाकलापहरू, त्यो चाहिँ क्षीणै भएछ मेरो। त्यो 3 वर्ष बस्दाखेरि न धेरै साधकले 11 बजेसम्म चाहिँ हामी ध्यान गरेर बस्थ्यो रातको, अनि बिहानको 2 बजे उठ्थ्यो, अब रातमा 4 घन्टा मात्रै चाहिँ आराम गर्थ्यो।
हजुर
त्यो पनि हामी तेर्सो सामान्य घरको परिवार बेडमा होइन कि यस्तै चाहिँ यस्तो अब कुर्सीमा यस्तो वज्र आसनमा यसरी चाहिँ आराम गर्थ्यो 4 घन्टा।
ए ए
बाँकी जीवन चाहिँ सबै त्यो ध्यान र साधन जप ध्यानमै हामीले बितायो जस्तो भनौँ न। अब 24 घन्टामा 21 घन्टा चाहिँ हामी अब ध्यानमै बस्दै हुन्थ्यो। त्यसो गर्दा जिउ सबै सुकिएछ एकदम मेरो त झन्डै त्यतिखेर मैले फेसबुकमा अपडेट गरेको थिएँ, लास्टै जिउ सुकेर झन्डै म सामान्य जीवनभन्दा 10 किलो जति घटेछ।
घट
अनि त्यति घट्दा अब वेट पनि सानै वेट थियो मेरो, लगभग लगभग यो 64 केजी मात्रै थियो पहिला पनि, म सानो खाले थियो होइन। त्यहाँबाट 54 किलो आउँदाखेरि त यो पुरा हड्डी छालाहरू यो घाँटीहरू सानो टिङ टिङ परेको सानो भएछ। अनि त्यो बेलादेखि अब ध्यान साधनामा बस्ने यताउति गर्दाखेरि चाहिँ अब फ्यामिलीसँग अब के भन्नु, अब फ्यामिलीसँग बसेर होइन, अब गुरुले अब बस्न सक्छ तिमी होइन, गुरुहरू यताउति गर्न सक्छ भने गुरुले अनुमति दिए पनि फ्यामिलीसँग बस्ने धेरै ट्राईहरू पनि गर्यो, तर त्यस्तो अरू सम्भवहरू भएन भनौँ न, त्यस्तो तृष्णाहरू आएन।
हजुर
अनि त्यसो भएपछि फ्यामिलीसँग जोडेर म अलगै गुम्बामा बच्चाहरूसँग बसेर ध्यान साधनामा बसिरहेको। र यो वर्ष चाहिँ अब सहीको हाफ पनि भयो, झनै अब उमेरको हिसाबले पनि अब सरदर नेपालीको उमेरको हिसाबले 2/3 जस्तो अब गइसक्यो, अब थोरै मात्रै समय बाँकी छ।
हो हो
अब वास्तविक त्यो म एउटा चाहिँ साधक चाहिँ भिक्षुको जस्तै साधक ध्यान त्यस्तो आइरहन्छ भने किन बेकारमा चाहिँ अब त्यो गृहस्थी जीवन जस्तो बनेर बाहिर रूपमा लामो बनेर हिँडिरहनु भन्ने चाहिँ मलाई लागेर मैले रिम्पोछेसँग अनुरोध गरेँ, मेरो यस्तो किसिमको तृष्णा र दोषहरू दोषाकहरू केही पनि छैन गुरु, के गर्ने होला, मैले त अब अरू म त यो धोम्बा लिउँ भनेर मैले रिम्पोछेसँग अनुरोध गर्यो। अनि त्यसपछि लिऊ उसो भए तिमीले भनेर चाहिँ अब धेरै झन् पक्का हुन्छ। अब मान्छे धोम्बा लिएर अब शील ग्रहणले गरेर शील ग्रहणलाई भङ्ग गर्यो भने त्यो नरक जानुपर्ने हुन्छ। तपाईँको त अब सक्षम भइसकेको मान्छेले अब एउटा औपचारिक फर्मालिटी जस्तो मात्रै हो, लिनुहोस् भनेर रिम्पोछेको अनुमतिमा चाहिँ म यो सेराप तेन्दा रिम्पोछे, सेराप तेन्दा रिम्पोछे चाहिँ अनि को चाहिँ अनुरोधमा चाहिँ म त्यो दिन चाहिँ मैले एउटा घोषणा राब्जुङ धोम्बा चाहिँ घोषणा गर्ने भनेर मैले कार्यक्रम बनाएको थियो।
कुन रिम्पोछेबाट गुरु? हजुर, ए घोषणा गर्नु।
त्यो बेलामा चाहिँ अब फेरि हाम्रो चाहिँ कस्तो छ भने सादा जीवन हिजोसम्म चाहिँ यस्तो ngakpa लुगा लाएर हिँड्थ्यो।
हजुर।
अब आजको फरक दिन समय आएपछि कस्तो यो चाहिँ होइन, यो उसको परिवार छ, उसको छोरा छ, उसको छोरी छ होइन, ऊ चाहिँ घेलुङको भिजु ड्रेस लाएर हिँड्छ भन्ने किसिमको समाजमा त त्यो हुन्छ नि त। त्यो भएर मैले चाहिँ अब एउटा चाहिँ सञ्चारमा माध्यममा अलि सब बर्थडेको बेलामा सबै आफन्तजनहरूलाई इन्भाइट गराएर अनि सबैको सामु चाहिँ मैले सार्वजनिक गर्यो भनेदेखि चाहिँ यो चाहिँ हो साँच्चै हो रहेछ भन्ने कुरा होला भनेर मैले चाहिँ त्यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ मैले चाहिँ त्यो सार्वजनिक घोषणा गरेको।
हजुर। ए अबको जीवन तपाईँले कसरी व्यतीत गर्नुपर्छ? धर्म प्रचार प्रसार नै हो एउटा तपाईँको एउटा यसको त्यो मेन उद्देश्य होइन, यसलाई कसरी तपाईँ अगाडि बढाउनुहुन्छ, बढ्न जस्तो लागेको छ?
हजुर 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 हजुर। अब यसलाई धेरै हामीले गर्नुपर्ने जिन्दगीमा गर्नुपर्ने धेरै कामहरू छ, कार्यहरू छ। अब उता अहिले अस्ति म रिम्पोछे चाहिँ एउटा हङकङमा छेपा चुसुम सम्मानको लागि प्रोग्राम लिएर जानुभएको, छेपा चुङको लागि चाहिँ मेरो कार्यक्रममा इन्भेस्ट हुने भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
तर हङकङको त्यहाँको झिन्दाले चाहिँ अब तपाईँले यहाँको कार्यक्रम चाहिँ छेपा चोङ्गाको प्रोग्राम अर्को बनाएर अलरेडी बनाएर अनि छुट्टी नदिएकोले गर्दाखेरि अब उहाँको उत्तराधिकारी चाहिँ खेन्पो कर्म तेन्जिङ चाहिँ लुन्डुपज्यू आउनु भएर मलाई त्यो सन्यासशील चाहिँ उहाँले चाहिँ राब्जुङ धोम्बा चाहिँ प्रदान गर्नुभयो। अब त्यो धोम्बाको कुरा त त्यो एउटा शीलको कुरा हो।
शिलको हजुर।
सामान्य उपासक उपासिकाले लिने शील भन्ने 5वटा शील हुन्छ भने हामीसँग 10 शील, 25 शील, 40 शील, 253 शीलसम्मको हामीले हरू खानेहरू, बस्नेहरू, टाइमहरू, लेभलहरू, सबै चिजहरू होइन, ध्यानहरू, साधनाहरू, अब होइन, अब मान्छेमा हुनुपर्ने गुणहरूमा युक्त पूर्णता छ कि छैन।
हजुर। ए ए
अस्ति त्यो दिन मलाई उतापट्टि कुनामा लगेर प्रश्न राखिरहेको थियो उहाँले। त्यो हामीसँग भएको मान्छेको भएको गुणहरू धेरै चिजहरू हुँदो रहेछ कि मान्छे त यसो हेर्दा लोग्ने मान्छे जस्तो छ होइन, न तेस्रो लिङ्गी हो कि न चाहिँ अब सके के हरेक किसिमको हुन्छ नि त यो अहिले समाजमा चिजको घटनाहरू।
हो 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 हो
अनि समाजले बहिष्करण गरेर नपठाएको हो कि आफै अब हुन्छु भनेर भएको हो कि होइन, राज्यहरू सरकारहरूले न किनै कैदहरूमा सजायहरू भोग्नको लिनु मान्छेहरू आउनेवाला हो कि भन्ने त्यस्तो त्यो पुस्तकमा धेरैवटा प्रश्नहरू हुँदो रहेछ।
हो।
त्यो प्रश्नको अनि अब छोराछोरी नभएर हो कि होइन, अब यो जुन केही चिजहरू के भएर के
अथवा परिवारमा अलिकता मनमुटावको कुरा पनि होला होइन?
मनमुटाव भएर हो कि त्यो यस्तो कुराहरूको धेरै प्रश्न उत्तरहरू हुँदो रहेछ। त्यो प्रश्न उत्तरहरूमा सबैमा पास भएर त्यो किनै कुनै पनि दोष नभएको, सकुशल क्षमता भएको र त्यस कारणले अब यो चाहिँ किन संसारिक जुन एउटा जगत प्राणी उद्धारको लागि चाहिँ मैले चाहिँ एउटा यो भिक्षु शील ग्रहण गरेको भन्ने भइसकेपछि चाहिँ अनि त्यहाँबाट त्यो पास भएर अनि पछि चाहिँ हामी एउटा यसलाई चाहिँ वस्त्र भन्दाखेरि अलिकति मात्रै थोरै वस्त्र मात्रै अब एउटा सानो सेन्टु भेष र अनि सानो मेस्याम भन्छ एउटा सानो फियाप मात्रै लगाएर अनि त्यहाँ चाहिँ अब कसम त्यो अरू चिजहरूबाट म चाहिँ
हजुर। ए हजुर, हजुर, त्यो भिडियो पनि त्यही उसमा थियो।
त्यो त्यहाँबाट चाहिँ म अब पार भएर चाहिँ पारङ्गत भएर मैले एउटा भिक्षु ग्रहण गर्यो भनेर त्यसको चाहिँ अब हामीले आफ्नो शपथहरू लिनुपर्ने धेरै कठिनपूर्ण धेरै कठिनपूर्ण हुन्छ।
हजुर हजुर
त्यो चाहिँ मैले सामान्य भुइँतिर चाहिँ म धेरै गर्थ्यो।
हजुर
त्यो हाम्रो त्यो हल चाहिँ फलेकको भएछ, फलेक पनि निकै साह्रो है, ठक्क यस्तो एउटा घुँडा मात्रै टेकेर ठक्क बस्दाखेरि त अलि अब सुगरको पनि अलि बल पनि अलि कमजोरी भएकोले धेरै अलिक कठिनपूर्ण भएको थियो मलाई, अलि धेरै कठिनपूर्ण भएको थियो, त्यत्तिकै पसिनाहरू काटेको थियो।
ए हजुर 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 हजुर
तैपनि अब यो खुट्टाहरू यो त सामान्य जीव भने भौतिक जीवन भनेको त सामान्य कुरा हो, भाँची नै भाँचिरहोस् के मतलब छैन एकछिन भनेर मैले चाहिँ त्यसलाई केही परवाह नगरेर अनि त्यो शिलहरू ग्रहण गर्यो।
हो
अनि त्यो दिनदेखि वास्तविक त्यसो गर्यो। त्यो चाहिँ एउटा राब्जुङ धुम्म भनेको चाहिँ एउटा के हो भने अब पारिवारिक नभएर एउटा सांसारिक जीवन बनायो, एउटा मेरो मोह भन्ने कुरा नभएर चाहिँ अलिकति अलग रूपमा चाहिँ हामी धर्म जिन्दगी चाहिँ
जीवन अलग धर्म प्रचार प्रसारको लागि तपाईँ आफ्नो एउटा जिन्दगी त्यो समर्पण भनौँ भन्न मिल्छ, समर्पण
समर्पण भन्ने जस्तो पनि हुन्छ। अथवा अब गृह त्याग भनौँ न, अब मान्छेले भन्छ नि एउटा त्यो कुनै हिजो अस्ति यो राजनीतिमा भन्थ्यो नि, यो के अरे गगन थापाले भन्ने सुनेको थियो, यो तिनवटा ठुलो नेताहरू त सन्यास लिए हुन्थ्यो भन्ने थियो।
गृह त्याग हो।
उनीहरू त मोह छ नि त, सत्ताको मोह छ, लोभ छ, त्यसले मोह भयो। अब हामी चाहिँ अब घरको परिवार पनि अब भगवान् बुद्धले त्यही सन्यास शील लिनु भएको थियो कि सर्वप्रथम चाहिँ के भयो भने मेरो राज्य सत्ता होइन यो सबै चाहिँ घर दरबार आफ्नो जिन्दगी पनि जस्तो पोलेर खरानी भएर जस्तो शून्यबाट आफ्नो चित्त विज्ञान आयो, शून्यमै विलय भएर जाने चाहिँ यो भौतिक जीवन भएकोले गर्दाखेरि यो केही पनि होइन भनेर चाहिँ उहाँले सन्यास जुन लिएर उहाँ चाहिँ जुन संसारको चाहिँ एउटा बहिर्गमन गर्नुभएको थियो जङ्गलतिर, त्यस्तै हो मेरो चाहिँ त्यो अस्ति जुन मैले त्यो एउटा जन्मदिनको दिन लिएको थिएँ।
जस्तो त्यो दिनदेखि तपाईँले अब तपाईँको अरू जस्तो प्रक्रियाहरू जस्तो धर्म प्रचारको लागि कस्तो तपाईँले त्यसको लागि आफ्नो त्यो कार्यक्रम भनौँ न, अब अबको जिन्दगी कसरी गर्ने र धर्मलाई कसरी कहाँसम्म पुर्याउने भन्ने त्यस्तो त्यस्तो सेड्युलबद्ध रूपमा अथवा तपाईँ योसम्म जाने अथवा तपाईँ जस्तो नेपालमै हुने कि नहुने, अब कहाँ कहाँ पुग्ने त्यो के छ त्यसै?
हजुर होइन, त्यो चाहिँ अब नेपालमा विशेष त अब बौद्ध धर्म त धेरैले मान्छ, ब्राह्मणदेखि क्षेत्री शूद्रसम्म पनि मान्न मिल्ने भयो।
हजुर हो
विशेष त हामी तामाङहरू चाहिँ अब मर्दाखेरि जसरी पनि अब लामा चाहिने होइन, प्रतिशतको 100% नै हाम्रो तामाङहरू चाहिँ बौद्ध धर्म, अहिले केही क्रिस्चियनहरूले बिगार्यो, नत्र त हामी बौद्ध धर्म, तर बौद्ध धर्मले मात्रै बौद्ध धर्म भने कि हामी जिन्दगीभर हामी चाहिँ हिन्दू धर्म मानेर अन्य धर्म मानेर यस्तो चाहिँ अब ग्रहण गरिरहेको हाम्रो समाजहरू चाहिँ पायो।
हो
अनि त्यस कारणले गर्दा यो समाजलाई बौद्ध धर्म रूपी बनाउनको लागि चाहिँ अब ठुलो चाहिँ अभियान अब कस्तो भनौँ, अब उसलाई चाहिँ के गर्नुपर्ने, हामी बाँच्दाखेरि बिहान बेलुका दिउँसो गृहस्थी जीवनले पनि धर्म गर्नुहुन्छ नि त होइन, गृहस्थी जीवनले नै मानी गरेर वज्रगुरु गरेर अमिदेवारी गरेर ध्यान साधक गरेर उसले पनि बुद्धत्व लाभ गर्ने सक्ने चाहिँ उसको पनि क्षमता हुन्छ। त्यस कारणले हामी एउटा बुद्धको एउटा पदको अथवा बुद्धत्व लाभ गर्ने एउटा चाहिँ गन्तव्यमा चाहिँ हामीले चाहिँ डोराउन सक्ने रहेछ। र यस कारणले गर्दाखेरि हामी जस्तो त्यागी भएर होइन, हामी जस्तो चाहिँ अब सांसारिकमा सबै ठाउँमा चाहिँ प्रचार प्रसार गर्न गएन भने हाम्रो धर्ममा ठुलो चुनौतीहरू जस्तो भनौँ न, हाम्रो समाजहरू दिन प्रतिदिन क्रिस्चियन भएर पलायन भएर मालाहरू बौद्धको जुन लाकुहरू सबै दोबाटोतिर फ्यालेर होइन, त्यसरी चाहिँ अब हाम्रो धर्म चाहिँ अन्य धर्ममा लोप भएर गइरहेको एउटा कुरा छ। एउटा कुरा चाहिँ राज्यले पनि के छ भने राज्यले पनि यो तामाङ समुदाय भनेपछि बौद्ध धर्मभित्रको तामाङ समुदाय इतिहासमा यसले बुद्ध धर्म छोडेन, बुद्ध धर्म नछोड्नुको कारणले चाहिँ राज्यले धेरै उत्पीडन र होइन बहिर्गमन होइन धेरै चाहिँ अहिलेसम्म इतिहासदेखि वर्तमानसम्मको घटनाहरू छ, तामाङ समुदायले अलिकति अगाडि बढ्न नदिने।
हो
त्यो के त्यसको मतलब चाहिँ के रहेछ त, हाम्रो कमजोरी के रहेछ भने हामी सङ्गठित छैन, एकरूपता छैन।
एकरूप त छैन,
त्यो सङ्गठित नहुनुको कारण चाहिँ शिक्षा छैन होइन, हामीसँग घमण्ड छ शिक्षाको त्यस कारणले गर्दाखेरि यो बुद्ध धर्म मार्फत चाहिँ सङ्गठित हुने चाहिँ सङ्घहरूमा चाहिँ एकदमै सङ्गठित हुँदो रहेछ।
गुरु र चेलाको सम्बन्ध भन्ने धेरै राम्रो हुँदो रहेछ। त्यस कारणले गर्दा गुरुजन गुरु गुरु उत्पादनहरू गरेर होइन, अब सबैले उपासक उपासिको उत्पादन गरेर बौद्ध धर्मको ठुलो चाहिँ हामीले एउटा अभियान, शिक्षाको अभियानहरू हामीले ल्याउन सक्यो भने त्यतिखेर एकरूपता हुन्छ कि कसैले पनि होइन अब किन्न सक्दैन, हामीलाई बेच्न सक्दैन, दमन गर्न सक्दैन। जस्तो भनौँ न, हामी नेपाल भगवान् बुद्ध जन्मेको देश, भगवान् बुद्धले चाहिँ भगवान् बुद्ध मात्र होइन धेरै बुद्धहरू, अब नमो बुद्धमा चाहिँ महाकरुणी बुद्ध जन्म भएर उहाँ चाहिँ बगिनी माउलाई चाहिँ शरीर दान दिएर गयो। अब यो मणिचुट भन्ने ठाउँ छ, यही चाल्ला खेलको यता माथि मणिचुट भन्थ्यो, त्यो साङ्गी चुक्तुर्चेन भन्ने चुडामा चाहिँ अब एउटा भनौँ न एउटा आफ्नो चुडाको चाहिँ मणिलाई चाहिँ निकालेर अनि बहुजन हितको लागि चाहिँ आफ्नो आफ्नो देह त्याग गरेर जानुभयो होइन।
हजुर हो।
धेरै यो नेपालमा चाहिँ धेरै बुद्धहरूले चाहिँ जन्मेको होइन, विश्वभू बुद्धहरू जन्मेको, क्रकोचन्द बुद्धहरू जन्मेको होइन, दीपङ्कर बुद्ध जन्मेको। दीपङ्कर बुद्धको कालीनदेखि चाहिँ तामाङ चाहिँ यो भगवान् बुद्ध भन्दा दीपङ्कर बुद्धकालीनदेखि चाहिँ तामाङहरूको चाहिँ आफ्नो प्राणभन्दा पनि प्यारो चाहिँ बुद्ध धर्म मान्दै आएको भन्छ नि तामाङहरूले। अब ताम्बावादहरूले तामाङ मार्मेन रुइसुम चुब्रे भोइयाल भुठिम भन्छ नि त होइन। तामाङ मार्मेन भनेको चाहिँ के भने दीपङ्कर बुद्ध भनेको होइन।
ए
अनि त्यो रिसुम चुब्रे 18वटा चाहिँ हाम्रो चाहिँ त्यतिखेरको मूल शाखा थरहरू होइन, त्यसको चाहिँ अब आफ्नै कस्टमरी ल अनुसार आफ्नै राज्य, आफ्नै सत्ता, बुद्ध धर्मको एउटा आफ्नै शासनहरू सबै थियो। त्यो शासनमध्ये मूल चाहिँ चारवटा रहेछ। हामीले चाहिँ एउटा दो भन्छ नि, दो घिउ भनेको चाहिँ भगवान् बुद्धको त्रिपिटकको वचन धो भने चाहिँ त्यो धो चाहिँ कहाँ कहाँ थियो त त्यो बेलामा चाहिँ शङ्कर आचार्यले नष्ट नहुँदाखेरि हेराङ दो भनेको हेराङमा थियो, पाटनमा थियो। तेमाल दो भने तेमालमा थियो। तेमाल त अहिले काभे भन्छ नि, काभे भनेको चाहिँ छेउको गोप्य निधि राख्ने ठाउँ हो नि त, जसलाई अहिले काभ्रे भन्छौँ हामी होइन, काभे होइन।
हजुर
जसले अनि त्यस पछाडि गएर चाहिँ अब घोर्स्याङ दो भन्छ नि, घोर्स्याङमा घोर्स्याङ दो अनि लाज्याङ दो भनेको चारवटा ठाउँमा चाहिँ लाज्याङमा, घोर्स्याङमा, तेमालमा, हेराङमा त्यो गोप्य निधिहरू चाहिँ बुद्धको जुन दोहरू अनुरूप चाहिँ हामीले हाम्रो तामाङ जीवनमा, तामाङको पद्धतिमा हामीले चाहिँ एउटा शासनहरू दीपङ्कर बुद्ध भन्ने लाखौँ वर्ष पुरानो, अहिलेको बुद्ध लाखौँ वर्ष, त्यसलाई चाहिँ अब चाहे तिब्बतियन भाषा होस् चाहे शेर्पा जस्तो बुद्ध धर्मले देवासङ्गे मार्मेन्जे धादासङ्गे स्याग्यातो महाङसङ्गे झ्याम्बाकोन भन्छौँ हामीले। भूतकालको अतीतको बुद्धलाई गर्ने हो भने दीपङ्कर बुद्ध मार्मेन साङ्गे हो होइन। अहिलेको शासनलाई गर्ने हो भने तथा शाक्यमुनि बुद्ध, भविष्यकाल आउने अब कलिको अन्तिम क्षणमा आउने बुद्धलाई गर्ने हो भने मैत्री बुद्ध, झ्याम्बागुन बुद्ध।
मैत्री
त्रिकालको बुद्धलाई गर्दाखेरि चाहिँ दीपङ्कर बुद्धकालीनदेखि तामाङहरू चाहिँ बौद्धिस्ट भएको। त्यस कारणले गर्दाखेरि अब यसमा पनि धेरै चिजहरू छ, बहस गर्नु छ सञ्चार माध्यमहरूबाट, खेनपोलाहरूसँग होइन डिस्कस गर्नुपर्नेछ, हाम्रो बोन समुदायहरूसँग, हाम्रो लामा समुदायहरूसँग हामी चाहिँ एकदम चाहिँ डिस्कस बहस गरेर निष्कर्षमा हामी जानु छ। अहिलेसम्म चाहिँ के भने हामी दुधबाट दहीसम्म पुगेको छ है। दहीले चाहिँ बेसँग मार्न सक्यो भने हामी घिउ निस्किन्छ, अनि घिउ निकालेर पनि त्यसलाई पनि पकाएर, पुरै पकाएर चाहिँ त्यो जो नौनीलाई पकाएर चाहिँ पुरै घिउ बनायो भने अनि त्यसले बत्ती बाल्न पनि हुने, खाना पनि भयो। त्यो बेलामा चाहिँ हाम्रो लक्ष्य चाहिँ हाम्रो बिन्दु चाहिँ चरम बिन्दुमा पुग्छ। हामी अहिले त सामान्य दुधबाट दहीसम्म बनाएको छ, ठुस्स गनाएको छ, यताउति के हो यो हो ऊ हो भने हाम्रो समाज चाहिँ यो चरणको द्वन्द्वसम्म छ।
हजुर।
किनभने को हो को हो कहाँ तिब्बतबाट हामी आएको भन्छ कोही तामाङहरू, कोही तामाङ तिब्बतबाट आएको होइन भन्छ होइन, यस्तोहरू छ नि त। तर तिब्बतको कुराहरू गर्ने हो भनेदेखि त चाहिँ अब भगवान् बुद्ध चाहिँ अब लुम्बिनीमा जन्म भयो। भगवान् बुद्धभन्दा 100 वर्ष के अरे धेरै वर्ष अगाडि चाहिँ नवम बुद्धमा चाहिँ महाकरुणी जन्म भयो। अनि त्यो महाकरुणी जन्म हुने बेलामा पनि तामाङ यहीँ थियो होइन। गुरु पद्मसम्भव चाहिँ उता पाकिस्तानतिरबाट यसो धर्म प्रचार गर्ने बेलामा चाहिँ पुरै तामाङको घरमा जन्म भएको थियो होइन।
तर नेपालको एउटा भ्रिकुटी तारा भन्ने तामाङको तिब्बतमा धर्म प्रचार गर्दाखेरि उहाँले धर्म प्रचार गर्नुभयो। अनि त्यहाँबाट पछि सक्जोङ घुम्न पछाडि केही केही तिब्बतबाट प्रवेश भएर आएको मान्छेहरू पनि छन्, तामाङको थर लिएर भनौँ न। अब अहिले जुन दलाई लामा प्रवास चाइनाले खेदेर पछाडि पनि त्यहाँको तिब्बतीहरू धेरै आउनुभयो, कोही मोक्तन भएर बसिरहेको छ।
हो
हाम्रै अब मकवानपुर जिल्लाको छेवाङ नामग्याल गुरु हो भने उहाँहरू चाहिँ पेमा कुसीहरू उहाँ तिब्बतबाट दलाई लामासँग खेदेर आएको झ्याम्याङ कुसीहरू भयो उहाँहरू। त्यो चाहिँ आफ्नो यो तामाङकोसँग मिलेर, तामाङको जीवनसँग मिलेर, तामाङको थर लिएर नागरिक लिएर, धर्म मिलेर नागरिक लिएर बस्नु भएको छ होइन।
अथवा त्यो धर्म मिलेर पनि होला होइन।
त्यसो भएर हामी कुनै तामाङहरू चाहिँ प्राचीन यहीँ थियो, हामी यहीँको झर्रा मूलवासी हो हामी भन्छौँ कि। यो चाहिँ अब धेरै साइन्टिस्टहरूले गर्यो भने त्यो बेलामा हामी धेरै यहाँ धेरै बुद्धको पनि जन्म भएको ब्रान्ड, बुद्ध धर्मको ब्रान्ड पनि नेपाल हो। नेपालबाट चाहिँ इन्डिया गयो, इन्डियाबाट तिब्बत गयो, तिब्बत हुँदै अनि त्यहाँबाट यो नेपाललाई चाहिँ जब शङ्कराचार्यले चाहिँ जब धर्मलाई नष्ट गरायो, भस्म गरायो, त्यो बेलामा चाहिँ हाम्रो चाहिँ मौखिक होइन कथाको रूपमा चाहिँ हामी बस्यौँ होइन।
बस्यो।
त्यसै त्यो जसले ताम्बाबादले अहिले वाचन गर्छ त्यो कथाको।
जस्तो तपाईँले यो हजुर जुन तपाईँले त्यो जुन सिल लिनुभयो नि, यसको तपाईँको एउटा लक्ष्य चाहिँ तामाङ समुदायमा धर्म प्रचार प्रसारलाई व्यापक बनाउने अथवा तामाङ समाजमा होइन।
तामाङ समुदायमा व्यापक बनाउने अनि तामाङ समाज व्यापक बनाउने, यो जन्म बुद्ध धेरै बुद्धले जन्म लिएको ठाउँ बौद्ध राष्ट्र बनाउने यसलाई होइन। सबै समुदायले हिन्दूको बाहुनहरू पनि आऊ, यसमा भेदभाव छैन होइन, बुद्धको धर्महरू सबै छैन होइन, शूद्र पनि आऊ, सबै जातहरू अब बुद्ध धर्म जसले बुद्ध धर्मलाई चाहिँ एक्सेप्ट गर्छ त्यो देशहरू अब नमुनाको लागि थाइल्यान्ड हेरे हुन्छ होइन, अब चाइनाहरू पनि अब हेरे हुन्छ, अरू अरू बौद्ध राष्ट्रहरू स्पेसल बौद्ध राष्ट्रहरू छ, कति धनी देश छ।
धर्ममा कुनै उ छैन। गर्न चाहिँ थाइल्यान्ड हो, चाइनाहरू
नेपाल किन गरिब भयो? त्योभन्दा पनि स्रोत, प्राकृतिक स्रोत र साधनले धेरै चिजहरू छ। नेताले पनि पञ्चशीलको ग्रहण गर्नु पर्यो, उपासक शील ग्रहण गर्नु पर्यो होइन, समाजसेवी सबैले उपासकले पञ्चशील ग्रहण गरेर हामी अगाडि बढ्न सक्यो भने यो समाज देश चाहिँ स्वर्ग भनेर महास्वर्ग चाहिँ हामी यो नेपाल चाहिँ बन्छ। तर यो चाहिँ किन यो गरिब भयो भन्दाखेरि चाहिँ सीमित मान्छे चाहिँ शिक्षा भयो, यो मान्छेको चेतना आएर यसले सत्ता लियो भनेदेखि चाहिँ हाम्रो खैर छैन भन्ने किसिम लोभको भावना, लोभ र तृष्णाले जसरी दमन, सत्ताले जतिखेर दमन गर्ने, चानसहरू अवसरहरू नदिने, त्यसको मतलब चाहिँ शिक्षा हुनु पऱ्यो।
भनेको त्यहाँनिर लोभ होइन, पृष्ठ हजुर दमन नानी
हामीसँग बौद्ध राष्ट्र घोषणा गर्नु पर्यो, बौद्ध चाहिँ जुन एउटा चाहिँ जुन बुद्ध धर्ममा चाहिँ हामी एकरूपता हुनु पर्यो भनेर हामी सबैबाट चाहिँ एउटा चाहिँ शीलको होइन उपासक उपासीको शील ग्रहण गरेर हामी सबै नेताहरूमा सबैमा हुने गुण भयो भने नेपाल चाहिँ योभन्दा पनि धेरै जुन अकल्पनीय रूपमा हामीले यसलाई चाहिँ स्वर्गको चाहिँ एउटा हिराको टुक्रा चाहिँ हामी नेपाल बनाउन सक्छ। एउटा कुलमानको अथवा अलि एउटा प्रयासले पनि नेपाललाई चाहिँ त्यत्रो चाहिँ परिवर्तन गर्यो भनेदेखि चाहिँ कुलमान जस्तो चाहिँ लुकेको धेरै छन् है।
परिवर्तनहरू आयो होइन।
हामी त सङ्घर्षमा आएन, अभियानमा आएन, तर त्यो धर्मको ठाउँबाट पनि हामीले सबैले एकरूपता ल्याउन सक्यो भने यो अभियान चाहिँ हामीले समाजमा लानु पर्यो भनेर हामीले अहिले मैले चाहिँ नेपाल बौद्ध शान्ति समाजको स्थापना गरेको।
एउटा समाज तपाईँले एउटा संस्था पनि खोल्नु भएको छ,
त्यो नेपाल बौद्ध शान्ति समाजको उद्देश्य भने चाहिँ के हो भने हामी समाजमा जाने, सबैले बौद्ध बनाउने, त्यो शान्ति चाहिँ जगाउने, त्यहाँबाट शान्तिको दियो शान्ति जगाउने होइन।
शान्ति फैलाउनु,
त्यो अभियानको हिसाबबाट हामी लागेको भएर मैले चाहिँ किनभने अब सामान्य मेरो परिवार, मेरो छोराछोरी भन्ने एउटा घरमा लामा बनेर भएर चाहिँ राजनीति गर्नु हुँदैन, सामाजिक गर्नु हुँदैन भनेर बसिरहँदाखेरि चाहिँ राम्रो नहुँदो रहेछ। त्यस कारणले गर्दा मेरो राजनीतिक भन्दा पनि सामाजिक चेतना अभियानबाट पनि, धार्मिक अभियान चेतनाबाट पनि, तर त्यो चाहिँ के हो भने त्यो समाजमा राष्ट्रमा हुनुपर्ने होइन भनौँ न अब त्यो दमन, उत्पीडन, शोषण होइन, त्यो हिंसा, त्यो मुक्त हुनको लागि के भने मेन चाहिँ हामीलाई चाहिँ शिक्षा चाहियो, त्यो शील चाहियो।
धार्मिक हजुर हिंसा, शिक्षा, शील होइन जस्तो
त्यो शिक्षाको शील चाहिँ के हो त? तामाङ समाज जानुपर्ने शिक्षाको शील चाहिँ के हो त भनेखेरि हाम्रो तामाङमा चाहिँ जतिखेर पनि जाँड र रक्सीको चाहिँ प्रचलनहरू छ। जाँड नभइकन कामै नहुने, जाँड नभइकन चाहिँ अब रक्सी नभइकन कुनै पनि नटर्ने। जाँड र रक्सी खाए पछाडि हामी चारजना समुदाय छ भने चारजना समुदाय पनि फरक फरक भिन्नता भिन्नता गर्छ, बुझ्यो कि।
उसको कुरा उसले सुन्दैन, उसले उसको सुन्दैन कि एकरूप त हुँदैन।
हजुर।
त्यस कारणले मेन चाहिँ त्यो चाहिँ अब भगवान् बुद्धले पाँचौँ शीलमा चाहिँ छ्याङ्नी योङसु पङबर ज्या भनेको छ कि हामीले चाहिँ दोष लाग्ने कुराहरू चिजहरू चाहिँ हामीले त्याग्नुपर्छ, मदिरापानहरू त्याग्नुपर्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ एकदम स्पेसल दिमागमा मन मस्तिष्कमा राम्रो हुन्छ अनि ऊ त्यो समाजमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने भएकोले गर्दाखेरि हाम्रो समाजमा चेतना जगाएर धर्म जगाएर तिमी जाँड नखाऊ भनेर मान्छेले दमन गरेर भएन। धर्मको शिक्षाबाट चाहिँ यो के के रहेछ दोषहरू, जाँडको दोष के रहेछ, रक्सीको दोष के रहेछ है। सामान्य मर्दाखेरि के गर्छौँ हामी है, हामी तामाङ समाजमा मर्दाखेरि एउटा मर्ने क्रियाकलापमा चाहिँ हामी चाहिँ जाँड चाहिँ खान्छौँ, चुरोट चाहिँ खान्छौँ होइन, नुन चाहिँ बार्दैन, नुन चाहिँ बार्छौँ कि हामी, अनि कपाल खरत्त खुइलेर चाहिँ अनि त्यहाँबाट फेटा बाँधेर अनि यसो गरेर चाहिँ हामी चाहिँ बाबुआमाको क्रिया भयो। अधिकांश तामाङको छ नि त्यो अहिलेसम्म, अहिले छ।
कति बजी छ?
त्यसै कारण त्यो नुन चाहिँ, नुनको गुण त के हो त, नुनिलो हो नि त। जाँडको गुण चाहिँ के भन्दा मात्नु होइन, मासुको गुण खाएपछि अर्काको हत्या हुनु। त्यस कारणले गर्दा त्यसको गुणको आधारमा धर्म गर्ने हो नि त, ग्रहण गर्ने हामीले त। अब नुनको गुण नुनिलो छ भने जम्मा 84 व्यञ्जनको आमा चाहिँ छरस हुन्छ भन्छ कि कङ्ग्युरभित्र चाहिँ त्यस्तो लेखेको छ। त्यो चाहिँ के हो भने नुनिलो, अमिलो, पिरो, गुलियो अनि तितो, टरो, यो छवटा चिज चाहिँ औषधिजन्य हो भन्छ कि।
गुलियो,
ढुक्च्यु भन्दो रहेछ, ढुक्च्यु यो चाहिँ यो चाहिँ यो च्यु भनेको चाहिँ रस, ढुच्यु भने चाहिँ यो चाहिँ छवटा रस, छवटा रस चाहिँ औषधिजन्य हो।
टोक्छु। ए
हामीलाई शरीरमा नुनिलो पनि चाहिने, पिरो पनि चाहिने, अमिलो पनि चाहिने, तितो पनि चाहिने, टरो पनि चाहिने होइन।
हो,
यस्तो चिजहरू चाहिँ छवटा चाहिँ रसहरूको चाहिँ हामीलाई आवश्यक भयो भने त्यसले चाहिँ पूर्णतः औषधिको कामहरू गर्ने। भनेपछि नुनको गुण त नुनिलो हो, एउटा शरीरले चाहिने एउटा तत्त्व हो त्यो, त्यसले माध्यम। त्यस कारणले गर्दा नुन चाहिँ हामीले अब बार्ने कामहरू, कपाल खौरेर चाहिँ पुरै तक्लो भएर चाहिँ यस्तो यो वङबी मछङ्ग भन्छ नि, यो आँखी भुइँ पनि खप्रेर चाहिँ विरूप भएर कुरूप भएर बस्ने, यो चिजहरूको अभियान चाहिँ बुद्ध धर्मको अभियान चाहिँ हामीले धेरै समाजहरूमा हामीले क्रियाकलाप गर्दाखेरि, घेवा गर्दाखेरि, मुवा गर्दाखेरि उनीहरूलाई प्रशिक्षण मार्फत बुझाएर समाजले होइन, जाँडको गुणहरू के कस्तो हुन्छ, रक्सीको गुणहरू के हुन्छ, हत्या हिंसा गर्दाखेरि हामीले के हुन्छ भन्ने विषयमा चेतनाको अभियान लानको लागि चाहिँ मैले चाहिँ एउटा सांसारिक गृहरूपी त्यागेर सांसारिक रूपमा चाहिँ प्रवेश गरेँ।
हजुर हो। जस्तो यो भौतिक संसारमा त अहिलेको जुन भौतिक संसार जुन छ नि, त्यसमा त यो तपाईँलाई कति सहज असहज, तपाईँले एउटा उद्घोष गर्ने बेलामै के भन्नुभएको थियो रहेछ भने अब म जिन्दगी मेरो जीवन कहाँ पुग्छ, के खान्छ, कसो हुन्छ, त्यो मलाई आफैलाई हुन्छ भन्नुभएको थियो।
हजुर।
त्यसमा चाहिँ अलिकति अगाडि बढाउनुहोस् त।
अब यो जिन्दगी जीवन भने चाहिँ हामी एउटा भिक्षु सन्यासशीललाई लिए पछाडि के छ भने अब हामी म यो मलाई मिठो छ, मलाई तितो छ, म यो छ भनेको एउटा अक्कल भोजन हुन्छ। उसले चाहिँ 11 बजीदेखि 12 बजी भित्रमा उसले जुन किसिमको खानुपर्ने भोजन छ त्यो भोजन चाहिँ उसले लिनु पर्यो। चाहे अब नुनिलो होस्, चाहे पिरो होस्, टरो होस्, जस्तो तितो होस्, अब रोटी होस्, आफ्नो जीवनमा के छ माछा मासु मांसाहार होइन, जाँड रक्सी मांसाहार वस्तु बाहेक आफूले खाने शाकाहारी चाहिँ हामीले भोजन लिन सक्ने भयो। अनि त्यस पछाडि गएर चाहिँ हामी अब मेरो घर, मेरो गुम्बा होइन, मेरो चाहिँ यस्तो छ यस्तो छ भने मेरो भन्ने कुराहरू चाहिँ त्यागेर चाहिँ सबै हाम्रो हो, सबै संसारको वस्तु हो।
कस्तो
संसारै यो चाहिँ एउटा स्वर्गको एउटा चाहिँ एउटा पार्ट, एउटा चाहिँ पद्म, एउटा चाहिँ एउटा फुल हो यो होइन, यो संसार। त्यस भएर चाहिँ अब चाहिँ एउटा चारवटा लाम्सी हुन्छ नि त, कुन्जुङ देम्बा, घोक्पे देम्बा होइन, लम्की देम्बा धेम्बासी हुन्छ जम्मा चारवटा धेम्बासी जुनको मार्गमा अप्नाएर हामी चाहिँ अब हामी हिँड्ने हो। त्यसै के हो भने अब दुःख हुन्छ, दुःख निरोध गर्ने अब उपायहरू हुन्छ, निरोध गरेर चाहिँ यसरी चाहिँ कसरी हुन्छ, समाधान कसरी जान्छ र चरम अन्तिम बिन्दु कसरी पुग्न सक्छ, हामी त्यसरी चाहिँ हामीले एउटा अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो यसलाई चाहिँ एउटा समाजमा चेतना जगाएर हामी सबैको संसारको अब भनौँ न यो विश्वकै भनौँ न संसार विश्वमै हामीले नेपाल विश्व शान्ति भन्छ हामीले, झम्लिङ सिधे भनेको चाहिँ हामीले विश्व शान्ति भन्छौँ।
हो हो
विश्वमा नै शान्ति भगवान् बुद्धको ज्ञानलाई चाहिँ हामीले फैलाउने कामहरूको लागि अगाडि बढ्ने, तर हामी अब मेरो भनेर मुहा भन्ने कुराहरू चाहिँ नरहने भन्न खोज्या हो।
भनेको स्नेह, प्रेम, पिरती, तपाईँको परिवार होइन, छोराछोरी केही हुँदैन तपाईँसँग, हुँदैन।
स्नेह, प्रेम, प्रेम प्रीत, पिरती, प्रेम पिरती भएदेखि त परिवार भए जति एकदम भइहाल्थ्यो, त्यो नहुने निस्क्यो।
त्यहाँबाट तपाईँ त्याग गरेर निस्किनुभयो।
हजुर,
अब तपाईँ छ नि यहाँबाट तामाङ समुदाय विभिन्न समुदायसँग अब एट्याचमेन्ट चाहिँ कसरी हुन्छ? त्यसको लागि तपाईँले धर्म प्रचार त गर्नुहुन्छ, त्यसलाई तपाईँ त्यहाँसम्म जानुहुन्छ, त्यसलाई विविध तपाईँको कार्यक्रमहरू जस्तो तपाईँले पछिल्लो नेपाल तामाङ बौद्ध
अब हजुर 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 नेपाल शान्ति, नेपाल बौद्ध शान्ति समाज।
नेपाल शान्ति बौद्ध शान्ति समाजको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा तपाईँले एउटा त्यहाँसम्म धर्म प्रचारको एउटा पाटो त्यहाँबाट तपाईँ लानुहुन्छ होइन।
हजुर।
अब तपाईँ कहाँ रहन्छ र कसरी त्यहाँसम्म पुग्छ?
अब नेपाल बौद्ध शान्ति समाजको चाहिँ म अध्यक्ष, त्यो एउटा काम गर्ने एउटा ठाउँ हो। अध्यक्ष भनेको ठुलो कुरो होइन हाम्रो चाहिँ।
हजुर हजुर
अब मेरो ठाउँमा अरू आयो भने मैले छोडिदिनु पनि पर्छ। अनि अब यसको मभन्दा ठुलो माथि चाहिँ अब दुईवटा, एउटा महासङ्घ नायक चाहिँ हाम्रो रिम्पोछे हुनुहुन्छ, अनि सङ्घ नायक चाहिँ अस्ति मलाई सिल प्रदान गर्नुहुने खेनपला हुनुहुन्छ, खेन रिम्पोछे।
हजुर।
अब उहाँहरूसँग सल्लाह लिने, सुझाव लिने, कसरी समुदायमा जाने भनेर कार्यक्रम बनाउने, उहाँहरूलाई पनि लाने। मैले मकवानपुरमा जस्तै यहाँदेखि मकवानपुरमा होपाको छामहरू 1.5 महिना 2 महिनाको छामहरू राख्यो, 3 महिनाको सिद्धीहरू। यो ललितपुरको चाहिँ कुन्जोसुममा चाहिँ एउटा 10वटा छामखाङहरू निर्माण गरे, लोसुमहरू 3टा लोसुमहरू मेरै प्रस्तावमा रिम्पोछेले त्यहाँ बनाउनु पऱ्यो भनेर 10वटा छामखाङहरू बनाएर त्यहाँ ध्यान केन्द्रहरू बनाएर त्यहाँ चाहिँ अध्ययन गरिरहेछ। त्यहाँ लोसुमबाट निक्लिएपछि त दक्षिण ललितपुरको लागि उनीहरूले के नेतृत्व गर्ला। अनि अब रसुवामा त्यस्तै 10वटा छ, रसुवाको नागाथली भन्ने ठाउँमा छ, अनि चुममा छ, धादिङमा छ, हाम्रो धेरै ठाउँमा शाखाहरू छ। अहिले मकवानपुर पनि छ, अब यो गोर्खा लमजुङ होइन, त्यस पछाडि गएर अब सबै ठाउँमा हामीले 18वटा जिल्लामा चाहिँ हामीले 18वटा जिल्लामा चाहिँ हामीले यसको शाखाहरू विस्तार गरिसकेका छ।
ए 18 जिल्लामा छमखङहरू होइन त?
छामखाङहरू, ध्यान केन्द्र र हाम्रो समितिहरू।
हजुर।
अनि त्यो 18वटा जिल्लाको मान्छेहरूलाई नै हेटौँडामा हामीले ल्याएर चाहिँ बुद्ध अमिताभको ध्यान साधना सम्बन्धी एउटा 2 महिने प्रशिक्षण पनि सम्पन्न गरिसक्यो होइन। उनीहरूले आफ्नो ठाउँमा योजना प्रोग्रामहरू बनाउँछ, हामी त्यसरी चाहिँ हामीले अगाडि बढिरहेको छ, निरन्तर हुन्छ यो चाहिँ, यसरी जहाँ गइन्छ। अब यो हामी मेरो घर छ मेरो परिवार होइन कि यस्तो भनौँ न, अब के अरे कुन कुन पार्टीहरूमा चाहिँ फुल्लीकालीन भन्थ्यो होइन, बुद्ध धर्मको हामी भने चाहिँ गुरु फुल्लीकालीन।
फुल्ली कालीन तपाईँ लाग्ने भयो। सो यो साधक जीवन भइसकेपछि जीवनशैलीमा जस्तो आइसकेपछि तपाईँको के कस्ता परिवर्तनहरू चाहिँ के के आउँछन्?
हामी परिवर्तनहरूमा भन्दाखेरि अब जस्तो अब ठुलो ठुलो वस्तुहरू, ठुलो ठुलो अब महलहरू होइन, हामीले चाहिँ के हो भने अब एउटा घरमा एउटा सानो एउटा चकडी दिए पनि त्यसलाई पनि होइन एउटा चाहिँ गद्दी रोहान हो भनेर हामीले ग्रहण गर्नु पर्यो होइन। अब एउटा चाहिँ शमशान घाट पुगे पनि शमशान घाटमा पनि शमशान घाटको प्राणीहरू पनि कति अनित्य छ, ऊ पनि एउटा चाहिँ बाटो नपाएर भौतारेर बसिरहेको छ, तिमी पनि मुक्ति होस् भनेर त्यहाँ चाहिँ नलजोरबा हिसाबले चाहिँ एउटा योगी हिसाबले त्यहाँलाई पनि चुहेहरू गरेर उसलाई चाहिँ बाटोहरू देखाएर तिमी यहाँबाट शान्ति हुनसक्छ भनेर उसलाई पनि जुन अब ला के ला लु नोइजिन ढुलबुम भनेपछि अब ला भनेको चाहिँ देवहरू, लु भनेको नागहरू, नोइजिन भनेको अमनुष्यहरू होइन, ढुलबुम भनेको दानवहरू, यो सबै सेमजेन भनेको प्राणीहरू सबैलाई चाहिँ धर्महरू प्रचार प्रसारहरू गरेर हामी चाहिँ एउटा चाहिँ अगाडि बढाउने जीवनलाई नै एउटा चाहिँ एउटा सन्यासशील भनौँ न, त्यसो चाहिँ सन्यासशील भनौँ,
सन्यासी भनेपछि अब तपाईँ एउटा गुम्बामा पनि रहने भयो, जस्तो अघिको छामखङतिर नि पुग्ने भए होइन तपाईँ।
पुग्ने भयो। अब जाँदै कहिले कुनै दिनमा राम्रो पनि हुन्छ, कुनै ठाउँमा नराम्रो पनि हुन्छ होइन। अनि अब यो राम्रो भएन, अब हाम्रो एउटा उदाहरण पनि हो, हाम्रो लामा गुरुहरू चाहिँ अब यति चिजहरू जाँड नभइकन म काम नगर्ने, रक्सी भएर काम नगर्ने, मासु भिन्न काम नगर्ने भन्नेहरूको लागि हामी उदाहरण रूपमा पनि हामी प्रस्तुत भएर अगाडि बढ्नु पर्छ।
नगर्ने, काम नगर्ने,
कुनै मान्छेको चाहिँ अब उद्धार गर्न सकिएन, त्यो अब लास चाहिँ एकदम जीवित छ भनेदेखि त्यसलाई चाहिँ एउटा चाहिँ त्यसको पनि हामीले धेरै सिक्यो कि 3 वर्षको कोर्समा 2 घन्टामा घेवा सबै सिद्धिनु, ख्रोवा धुन्डुक भने चाहिँ के हुन्छ 2 घन्टामा टाकटुक घेवा केरिमदेखि झोक्रिमसम्म नपुगेको केही पनि होइन। फेरि त्यस्तो किसिमको चाहिँ अब अध्ययनहरू साधनहरू सिक्यो कि हामी होइन।
ए
त्यस्तो धेरै गरिब छ एकदम चाहिँ, उसको उद्धार गर्नै सकेका छैन, आर्थिकै छैन, त्यसैले ऋण गरेर दुनियाँ गरेर मैले गरेको चाहिँ अझ घिउ चाहिँ थुजी सेम्बाहरू सिटोहरू पढेर चाहिँ ठुलो घेवा गरेर त्यसले खर्चालो गर्यो भने भोलिको जीवन उसको के हुन्छ त? घेवा सिद्धिसकेपछि उता फेरि उता सुकुम्बासी भन्छ होइन। उसको आर्थिक उसको इकोनोमिक्स अनुसार चाहिँ उसको चाहिँ जीवनशैलीको त्यस्तो किसिमको बुद्ध धर्मको हरेक उपाय हो। घेवा धुइबा ढिङ्बा रूपमा चाहिँ उसलाई चाहिँ सम्पन्न गराउने, त्यो चिजमा बुझाउने समुदायले। अब एउटा चाहिँ पढेर ढङ ढङ ढ्याङ्ग्रो मात्रै बजाउने होइन कि मार्मे बाल्दाखेरि के हुन्छ। सामान्य मैले यो संसारबाट भन्नुपर्दाखेरि छोटोमा भन्दाखेरि चाहिँ शरण गमन गर्दाखेरि लुइले गरेको पाप प्रायश्चित हुन्छ। शरण गमन गर्दाखेरि क्याप्टो गर्दाखेरि, मन्त्र जप्दाखेरि वचनले गरेको पाप प्रायश्चित हुन्छ, मार्मे बाल्दाखेरि चित्तले गरेको पाप प्रायश्चित हुन्छ। त्यो चाहिँ के लुइङाक हितसुम भन्छ यसलाई चाहिँ। शरीर वचन चित्त तिनटाले गरेको पाप चाहिँ 10वटा हुन्छ कि होइन। शरीरले तिनवटा गर्छ, सोक चोइबा माजिन लेनमा मिजङ चोइबा, वचनले जुन ठाउँमा छिचुक गार्गेल चारवटा गर्छ होइन, 4 3 7 भयो। अनि मनले चाहिँ नाप्सेम नैसेम लोक्ता भन्छ, अब तिनवटा गरेर 10वटा भयो। तर शोक चोइबा भनेको प्राण हत्या गर्ने, माजिन लेनमा भनेको चोरी कर्म गर्ने होइन, मिजङ चोइबा भनेको व्यभिचारी कर्म गर्ने। शरीरले तिनवटा गर्छ, त्यो शरीर उठेरै जानुपर्छ। वचनले जुन भनेको झुट्टो बोल्ने, ठाउँमा भनेको यसको कुरा उता उसको कुरा उसलाई कुरा लगाएर चाहिँ बजाइदिने, छिचुक भनेको तुच्छ वचन लगाउने, घारकेल भनेको फजुलको गफहरू लगाएर मान्छेलाई चाहिँ भुलाउने होइन, वचनले गर्ने पापहरू भयो। अब चित्तले चाहिँ नप्सेम नैसेम लोक्ता, नप्सेम मान्छेको निन्दा गर्ने, नैसेम भनेको मान्छेको कुभलो चिताउने कि अलिकति समृद्धि भएको नचाहने, यसले त फलाना यस्तो भएछ भनेर चाहिँ अब नैसेम भने चाहिँ कुभलो चिताउने, लोक्ता भनेको तिरस्कार गर्ने। यो शरीर वचन चित्तले 10वटा प्रभाव गर्छ। यो चिजलाई चाहिँ उपाय भनेको सरल चाहिँ शरण गमन गर्ने, मन्त्र जप्ने अनि ढोग्ने, यहाँबाट मुक्तको लागि होइन। तिनवटा पूजा हुन्छ, मान्छेको चाहिँ सम्पन्न हुन्छ भनेर यसलाई चाहिँ बत्ती बाल्दा यो हुन्छ, ढोग्दा फाइदा यो हुन्छ, मन्त्र जप्दा फाइदा यो हुन्छ भन्दै चाहिँ सामान्य जुन कुरा बुझाएर समाजमा अगाडि बढ्यो भने त्यो मान्छेले ए ढोक्दाखेरि यस्तो पुण्य पो मिल्ने रहेछ भनेर उसले शरण गमनमा अलिकति राम्रो श्रद्धासँग ढोक्छ नि। ढोक्नु पऱ्यो आया हुस् भनेर चाहिँ त्यत्तिकै फटफट ढोकिरहेर, ढोक भन्ने ढोकिरह्यो, के नबुझेपछि त के ढोकी के ढोकिने उसलाई होइन, अर्थहीन भयो।
अर्थहीन भयो।
त्यस कारणले गर्दाखेरि यसलाई यसरी चाहिँ हामीले सामान्य सामान्य सरली कुराहरूलाई चाहिँ हामीले चाहिँ समाजमा बुझाएर हामी अगाडि बढ्ने।
भनेपछि तपाईँ जिन्दगीको जुन जीवनको तपाईँको एउटा लक्ष्य र उद्देश्य लिएर तपाईँ अगाडि बढ्नु भएको छ, जुन यो तपाईँ गृहत्याग, अब गृहत्याग गरेपछि तपाईँ कहाँ पुग्छ भन्ने पनि तपाईँलाई यसको यकिन छैन।
हजुर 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 छैन।
अब जिन्दगीको अन्तिम अवस्था चाहिँ कसरी तपाईँहरूले गर्नुहुन्छ त्यसको बारेमा चाहिँ त्यो एउटा सोच्नु भएको छ कि छैन?
होइन, अन्तिम अवस्था
जस्तो बुद्धले चाहिँ एउटा उसमा गएर बसेर त्यहीँबाट जीवन उ गर्नुभयो नि त होइन, त्यो तपाईँ पनि बुद्धको एउटा ऊ हो होइन, त्यो सोच्नु भएको छ होइन, त्यसले त्यसको बारेमा चाहिँ के छ?
हजुर हजुर हो नि, हो नि। मैले एकदम ठुलो एक्ज्याक्टली सोचिएको छ, मैले एक्ज्याक्टली सोचिएको छु। अब मैले भनौँ न, म अब मेरो सामान्य जिन्दगी गर्दाखेरि मेरो लगभग 5-6वटा मेरो छोराछोरी थियो, 5-6वटा 6वटा छोराछोरी, अनि त्यहाँबाट मेरो परिवार थियो।
हो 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 हो
त्यतिमा त्यो म्यानेजमेन्ट गर्नको लागि म गृहस्थी जीवनमा कमाउन जान्थेँ। फेरि म आइएनजिओको काम, अक्सफाममा काम गर्थेँ होइन, 30-40 हजार तलब खान्थेँ।
हो
त्यति गरे पनि तपाईँको त्यो जीवन धाउनलाई धेरै असजिलो थियो, कठिन थियो मेरो। त्यहाँबाट फुत्त निस्केर 3 वर्ष जब म तपस्या रत गरेर गुफा बस्यो, मैले 20-22 जना बच्चाहरू पाल्न सकिएको छ, बोर्डिङ पढाएको छ। उसले के खास मेरो त्यहाँ सामान्य तपाईँले हेर्न आउनुभयो भनेदेखि चेक हुन्छ, उसको खानेकुराको केही कमी छैन, उसलाई लाउने कुरा सबै कपडाहरू चाहिँ ऊ भएर उसलाई चाहिँ सबै ठाउँतिर चाहिँ उसले सम्हाल्न सकेको छैन। त्यस्तो हुन्छ। धर्मले समुत्पाद गरेको बच्चा बच्ची र होइन भौतिक रूपमा जन्म भएको संसार भने छुट्टो हो। मेरो लक्ष्य चाहिँ के भने भगवान् बुद्ध यदि चाहिँ शुद्धोधनको राजा भएर चाहिँ उसले चाहिँ चक्रवर्ती राजा बनेर बसेको भएदेखि त नेपाल एकीकरणमा त्यसको इतिहास नामेट हुन्थ्यो होइन।
हो
भगवान् बुद्धले त्यो चिजलाई त्यागेर चाहिँ उहाँले चाहिँ सन्यास लिएर जानुभयो। अझ संसारको राष्ट्रहरूले चाहिँ भगवान् बुद्धले चाहिँ होइन कि नेपालको एयरपोर्ट आउँदाखेरि पहिले भगवान् बुद्धको जन्मभूमि आयो भनेर नेपालको भूमिलाई ढोकेर यहाँ आउँछ।
त्यस कारणले गर्दाखेरि के हो त भने मेरो संसारिक जीवनमा धेरै राम्रो सुख छ होइन। तपाईँ रिम्बुर्चीहरू हेर्नुहोस्, उहाँहरूको परिवार छोराछोरी बुढाबुढी हुँदैन, तर के हो त, तर 49 दिनसम्म एउटा गुम्बामा चाहिँ उहाँले चाहिँ दिन प्रतिदिन कर्म गरेर 49 दिनसम्म कर्म गरेर 49 दिनमा मात्रै उहाँको लास चाहिँ जलाउँछ,
हो, अन्त्येष्टि
अन्त्येष्टि गर्छ। उसको पुण्य कर्म हो नि त। त्यो करोड पैसा कमाएछ, अरब पैसा कमाएछ, उसको पुण्य सञ्चय छैन भने घिउ पनि छिटछिटो गर्नु, छिटछिटो गर्नु पऱ्यो, लास छिटो छिटो जलाउनु पऱ्यो। एउटा हाम्रो एउटा मानबहादुर स्याङदनको एउटा छोरा थियो, मेरो सानो भतिज भन्थ्यो। उसले बिचरा चुची खोलामा ठुलो बिल्डिङ घर बनायो, सबैको बाहुनहरूको भन्दा ठुलो घर बनायो होइन, सबै ठाउँमा ए पुरा सम्पन्न गर्यो। तर उसले चाहिँ कति 49 वर्षको उमेरमा भित्रको चाहिँ त्यो कलेज के अरे के भन्छ मूल आन्द्रामा चाहिँ क्यान्सर भएर अस्ति चाहिँ तपाईँको यो वीर हस्पिटलबाट चाहिँ देवासन भयो होइन।
रो बिरामी भयो।
उसलाई बिचरा कतिखेर ल्यायो भने त्यो हस्पिटलले तपाईँको रातको 9 बजे डिस्चार्ज गर्यो होइन, 10 बजे स्वयम्भूको च्यान घाटमा पुग्यो होला। आज एक रात त राख न, यहाँ स्वयम्भू यो शेर्पा गुम्बामा छ होइन, राख, भोलि राम्रोसँग राम्रो गरौँ भने पनि ए सबै मकवानपुरको मकवानपुरीहरू सबै आएर बसिरहेछ, कहाँ बस्नु यो म कहाँ ठुलो धेरै हल छ, 100-150 जना बस्नको लागि म तन्नहरूको बस्नको सुविधा गराउँछु बसो भने पनि हुँदैन रे।
हजुर।
उनीहरू भोलि बिहान त गाडी रिजर्भ गरेर आएको छ, जानुपर्छ। ल हेर्नुहोस्, त्यो सम्पत्तिले के गर्यो त अनि त्यहाँबाट होइन, त्यसले अर्जेको सम्पत्तिले के गर्यो? अब ऊ भर्खर 9 बजे चाहिँ तपाईँको आइसियुबाट डिस्चार्ज गरेपछि ऊ राति स्वयम्भूमा 10 बजीतिर आइपुग्यो होला। 10 बजीतिर हामी त्यहाँ पुगेर त्यसको अन्त्येष्टि भनेर चाहिँ तपाईँको जस्तै मैले चाहिँ तिमीहरू हतार नगर, जति हुन्छ हुन्छ, मैले एकदम राम्रोसँग चाहिँ गर्छु, यो मेरो एउटा भतिज पनि हो भनेर 3 बजीतिर झिन्सेकहरू गरेर सबै चाहिँ 3 बजी चाहिँ उसको कामहरू सम्पन्न गरायो मैले होइन। तर बुझायो धन र सम्पत्तिको विषयमा, दौलतको विषयमा, धर्मको विषयमा, चेतनाको विषयमा बुझाएपछि उनीहरूले धिक्कार जस्तो महसुस फिल भयो कि।
विषयमा होइन।
किनभने यस्तो गरेर हामीले चाहिँ बुझाउनु छ समाजमा, किन करोड अरब सम्पत्ति गरे पनि आफ्नो जिउको लुगा पनि पोल्ने त हो, डढ्ने जाने हो, केही पनि छैन नि त उसले त, त्यो धन सम्पत्ति केही पनि लाँदैन। तर उसले पुण्य सञ्चय गर्यो भने उसको पुण्यमा चाहिँ अपार होइन सहयोग र साथहरू आउँछ कि। अहिले मैले पहिला पहिलाको 1000 10,000 प्रोग्रामहरू गर्न सक्दैन थियो भने यसपालि मैले त 15 दिने होइन कङ्ग्युर त्रिपिटक वाचन गराइदियो होइन, चान्चुन कुरो होइन, 12-13 लाख रुपियाँ पैसा लाग्छ त्यो होइन।
त्यो पनि गर्नु तपाईँले 15 कङ्गे त्रिपिटक वाचन गर्नुभयो त हजुरले अस्ति भर्खरै। लाग्छ।
किनभने जे पनि हामीले असम्भव भन्ने कुरा के भन्थ्यो, नेपोलियन बोनापार्ट भनेको एउटा मैले किताब पढेको थिएँ पहिले पहिला, असम्भव भनेको मूर्खको डायरीमा मात्रै हुन्छ अरे, अरू त सब प्रयास गरेर सबै कुरो सम्भव हुन्छ भन्थ्यो।
हजुर हुन्छ, हो, सम्भव हुन्छ।
त्यस कारणले मलाई यो पारिवारिक जीवनभन्दा सांसारिक जीवन धेरै राम्रो, किनभने मैले 1000 जनालाई चेलाहरूलाई चाहिँ मैले चाहिँ शिक्षा दिन सकोस् चाहना मेरो, ज्ञान बाँड्न सकोस्, उसलाई चाहिँ खाना दिन सकोस्, लाउन दिन, पढाउन सकिरहेको छैन बाबुआमाले होइन, त्यत्तिकै तपाईँको त्यत्तिकै अनपढ भएर बसिरहेको छ, त्योको शिक्षाहरू ल्याएर चाहिँ यहाँ चाहिँ फ्रीमा पढाएर चाहिँ उसलाई चाहिँ सुख अनुभूति दिलाउने मेरो चाहिँ लक्ष्य भनौँ न।
शिक्षा ज्ञान बाँड्ने कुरा भयो हजुर। खाना
त्यसो भएकोले गर्दाखेरि म सांसारिकमा लागेको छु।
हजुर तपाईँको त्यो
सांसारिक भगवान्ले उनै भगवान्ले जोराउँदो रहेछ यसो बसिरह।
जस्तो हजुरले यसमा के पनि भन्न राख्नुभएको छ, जस्तो हजुरको नाम पाल्साङ वज्र गुरु लामा थियो अथवा छ होइन, वाइबा थियो।
हजुर पाल्साङ वज्र लामा वाइबा थियो।
अब अहिले पछि त हजुरले कर्म तेन्जिङ पाल्साङ बनाउनु भएको छ नि, यो चाहिँ यो नामसँग जोडेर तपाईँले यो नाम पनि परिवर्तन होइन अथवा परिवर्तन या थपेको तपाईँले के गर्नु, यो विषयमा चाहिँ अलिकता स्पष्ट पार्नुहोस्।
यो चाहिँ मेरो सामान्य उपासक नाम चाहिँ अब पहिला पहिला मेरो के अरे बाउ आमाले राख्ने नाम चाहिँ अब चन्द्र चन्द्र भन्थ्यो।
हजुर
अनि अब म चाहिँ अब सामान्य 8-9 वर्ष उमेरदेखि नै बुद्ध धर्म सम्बन्धी अति मन परेको भएर मैले चाहिँ लामा गुरु कहाँ टाप्चे गर्न जाने बेलामा चाहिँ पाल्साङ धुर्जे भनेर मेरो नाम राख्यो।
हजुर।
पाल्सङ धोर्जेलाई चाहिँ अब धोर्जे धोर्जे भन्दा के धोर्जे के धोर्जे भनेको भने अनि मेरो चाहिँ नागरिकता बनाउने धोर्जेको शाब्दिक अर्थ चाहिँ वज्र हुन्छ।
ए वज्र हजुर
पाल्सङ चाहिँ पाल्सङै राख्ने, वज्र चाहिँ वज्र गरिदिउँ भनेर मैले चाहिँ त्यो बेलामा चाहिँ त्यो जन्म दर्तामा त्यस्तो बनाएँ।
हजुर ए थपे
जन्म दर्ता पनि थिएन 26 सालको बेलामा त होइन।
हजुर त्यो बेला त थियो।
अब म 26 सालमा जन्म भएको, 36 सालदेखि मात्रै लागु भएको रहेछ।
हजुर हजुर हो।
अनि बाउको नाम गरेर चाहिँ मेरो पाल्सङ वज्र लामा वाइबा भनेर, अब मेरो थर वाइबा भएको भएर बाउको नाम चाहिँ वाइबा चाहिँ राख्नुपर्ने भएको भएर म चाहिँ नागरिक मेरो चाहिँ उपासक जुन मैले बुद्ध धर्ममा प्रवेश गर्ने नाम चाहिँ पाल्सङ वज्र भयो, पाल्सङ धोर्जे।
भनेपछि तपाईँ नागरिकतामा चाहिँ त्यो छ त हजुरको? हजुर
अब मैले चाहिँ रब्जुङ धोम्बा सन्यास शील लिँदाखेरि चाहिँ मैले चाहिँ कर्म तेन्जिन भनेर चाहिँ त्यो चाहिँ एउटा कर्म तेन्जिन चाहिँ मेरो एउटा भनौँ उपनाम भनौँ न, त्यहाँबाट अलि परिवर्तन नाम, संसारिक जीवनबाट गृह त्याग नाम भयो, नाम भयो त्यो भएर।
हजुर ए ए गृहत्याग हजुर।
अनि त्यसो भएर यस्तो चाहिँ रिम्बर्सीहरूको पनि हुन्छ। अब मैले भोलि पर्सि अब खेनहरू भएर म त लोबिनहरू मैले चाहिँ रिम्बर्सी ग्रहण गर्न सक्यो भनेदेखि अझ नाम चेन्ज हुनसक्छ त्यो चाहिँ, किनभने उहाँहरूले त्यो बेलाको पद भनेको तिम्रो यो हो, यो जीवनबाट पद भने समुन्नत यो भयो भन्ने हुन्छ।
ए प्रायः सबैको। ए अब यो तपाईँले यसमा त ज्ञान अथवा साधनाको विषयहरू त अझै पनि बढाउँदै जानुहुन्छ नि हजुर त होइन?
यो त अवश्य नै। अब यो हाम्रो रिन्चेन तेर्जीको वाङ चाहिँ हामीले यो भेन्चेन गुम्बामा हामीले यो असोजदेखि 4 महिना छ, त्यसमा चाहिँ हामीले बुद्ध धर्ममा वाङ र निधि, तेर निधि भनौँ, तेर भन्ने निधि जुन चाहिँ तेरमाको लुक जति कुनै पनि रहँदैन, त्यो रिन्चेन तेर्जीभित्र पाउनुपर्ने वाङ र लुङ भन्ने सबै कुरो पाउँछ।
त्यो हजुर नीति हो।
कुनै पनि त्यो सम्प्रदायहरू स्युङहरूमा भनौँ न, कोही झ्याङतिर भन्छ, कोही कुन्चिदी भन्छ, कोही लो मिन्टुको के हरेक किसिमको सबैको चिज त्यहाँ पाउँछ। त्यो पाइसके पछाडि चाहिँ अनि त्यहाँबाट वाङ नपाइकन लुङ नपाइकन चाहिँ हामी साधना गर्न पाइँदैन, किन त्यो गुरु परम्परा हो। अमिताभ बुद्धले चाहिँ महाकरुणामीले प्रदान गर्यो, महाकरुणामीले चाहिँ गुरु पद्म सम्भवले प्रदान गर्यो, गुरु पद्म सम्भवले हिसी स्वर्गीयले प्रदान गर्यो, त्यसपछि झ्यासोन यिङबोलाई प्रदान गर्यो।
हजुर
त्यस्तो गुरु परम्परा हुँदा हुँदै चाहिँ अनि अब अहिलेको गुरुसम्म पनि त्यो परम्परा चेरेसीदेखिको चाहिँ भोपामेदेखिको चाहिँ जुन एउटा परम्परा नछुटेको वाङहरू चाहिँ त्यो निधिहरू चाहिँ मैले त्यो हामीले त्यो पाइसके पछाडि हामीले उहाँले जस्तै गुरु पद्मा सम्भवले आर्य अवलोकेश्वरा हो बुद्ध अमिताभ र संसारको तथागत बुद्धले जस्तै हामीले साधना गर्न सक्छ, होइन, उहाँ जस्तै बन्न सक्छ हामी।
जस्तो हजुर हजुरले त एउटा सबै कुरा पूर्णता भनौँ न, जस्तो अघिको रिस रागदेखि लिएर हजुर होइन त्यो चोरी डकैती विभिन्न कुरा चाहिँ पूर्णता गरेर तपाईँ होइन भारी भारी घुसबाट पनि त्याग गर्नुभयो।
हजुर हजुर।
अब यस्तो व्यक्तिहरू चाहिँ छन् जुन छ त्यो कस्तो व्यक्तिहरूले चाहिँ यसरी जस्तो गृह त्याग गरेर गृहस्थी जीवनबाट बाहिर बसेर आफ्नो चाहिँ धर्म प्रचार प्रसारदेखि लिएर आफ्नो ज्ञान साधनहरू गर्न सकिन्छ
यस्तो चाहिँ अब धेरै भए हुन्थ्यो, जस्तो म जस्तै अब 20 जना 30 जना 50 जना 100 जना हजारौँ लाखौँ जस्तो बनेदेखि त सबैले शून्यतामा त जान सक्दैन फेरि, किनभने संसारको सृष्टि पनि चाहियो नि त।
हजारौँ लाखौँ होइन? हजुर हो
अनि अब म त सृष्टिहरूबाट पनि अनुभव भएर मुक्त भएर अब त्यो लास्टमा भयो।
मुक्त भयो। मुक्त भएर हजुर
अब कोही त अब बाल जुन बालकुमार धुम्म भन्छ नि, 15 वर्षको उमेर पनि यो सन्यासशीलहरू ग्रहण गर्न सक्छ। अनि त्यो सन्यास 15 वर्षको मान्छे सन्यासशील ग्रहण गर्दाखेरि उसले त एउटा त त्यो शील ग्रहण गर्न नै थेक्न नै बढी हुन्छ।
सृष्टिको नै हुँदैन।
सो गऱ्यो भने धोर्ची थेक्पा भन्छ, अब सक्यो भने धोर्ची थेक्पालाई सक्यो भने धोर्ची न्यालवा भन्छ नि त।
हजुर
तल चाहिँ तपाईँको तल चाहिँ नरकमा चाहिँ उसले पतन हुन्छ। त्यसो अब त्यस कारणले गर्दाखेरि अब सबै कुरा होइन, सबैले गृहस्थी जीवनबाट पनि हामीले सामान्य उपासक शीलहरू हुन्छ होइन, उपासिक शीलहरू हुन्छ, सामान्य शीलहरू चाहिँ को विषयमा भगवान् बुद्धलाई चाहिँ अब पटक पटक ज्ञानहरू दिएर प्रचार प्रसार गर्ने।
हजुर
सबै हामी जस्तो हुनुपर्छ, हामी जस्तो हुने अब भाग्य पनि चाहिन्छ, तोप पनि चाहिन्छ, गर्छु भनेर हुन हुँदैन। त्यस कारणले गऱ्यो भनेदेखि चाहिँ तर धेरै राम्रो, हामी जस्तो गुरुहरू धेरै भएर चाहिँ फुल्लीकाले तिमी यो जिल्लामा जाऊ, यो जिल्लामा जाऊ, यो जिल्लामा जाऊ, यसरी चाहिँ गयो भने होइन। मैले लामा गुरुहरूलाई चाहिँ अब अर्थनीति कसरी अप्नाउने त गुरु भन्ने हुन्छ है उनीहरूको वरिपरि हिरा र मोतीहरू पुरै ढल्किरहेछ, त्यसलाई चाहिँ टिपेर चाहिँ प्रयोग गर्न आउँदैन कि ज्ञान नभएपछि होइन।
हजुर
वरिपरि हिराहरू छ, मोतीहरू छ, सबै चिजहरू छ, तर त्यो टिप्न आउँदैन। अनि त्यहाँबाट त्यो चाहिँ गु पुछेर फ्यालिदिन्छ, अनि त्यहाँबाट यसो पैसाको निम्ति चाहिँ कुदिरहेको हुन्छ कि, त्यो कि शिक्षा नभएर कि।
त्यसको शिक्षाको चाहिँ अर्थनीतिहरू कस्तो हुन्छ हाम्रो, होइन? हामीले अब भगवान् बुद्धले सिकाएको छ नि छ पारमितामा, छिन्पा, छुल्टिम, सोइपा, चोन्डुई, होइन, समतेन, सेरप भनेर छ प्रज्ञा पारमिता छ। यो सबैभन्दा अगाडिको त दान पारमिता हो नि त। दान पारमितामा सबैले चाहिँ गृहस्थी जीवनलाई चाहिँ प्रवचन गरेर गयो भनेदेखि उसले चाहिँ एक गेडा चामल बराबर 6-7वटा प्राणीको हत्या हुन्छ बर्खामा। त्यसले चाहिँ एउटा चाहिँ दान गरेर झिनमा गरेर चाहिँ उसले चाहिँ खायो भने उसले त्यो प्रसाद, त्यो अन्न पनि प्रसाद हुन्छ, चोखो हुन्छ, उसले पनि ठुई हुन्छ। सबैले कसले सहयोग गर्दैन कि त्यो ल्याएर फेरि चाहिँ लामाले चाहिँ तास खेलेर, जुवा खेलेर, रन्डीबाजी गरेर अन्य गर्यो भने, विविध गर्यो भने त्यो चाहिँ पातकै हो।
विविध गरेर
त्यो ल्याएर भिक्षुलाई खुवाउने, आफूले गर्ने, आफू ग्रहण गर्ने, आफूलाई चलाउनको लागि त हामीलाई संसारमा हिरै हिरा छ, मोती मोती 84 व्यञ्जन चारैतिर छ, होइन? तर त्यो टिप्न र ग्रहण गर्न नजानेको चाहिँ शिक्षा छैन। त्यो शिक्षा प्रदान गर्दै उजागर गऱ्यो भने हामी मजाले चल्न सक्छ, धेरै निस्किन्छ। त्यस कारण यो चाहिँ यसको चेतनाको चाहिँ अलिकति कमी भएको भएर यो अभियानमा चाहिँ हामीलाई आइएको।
कमी भयो। अन्ततिर गुरुको त्यस्तो केही छ यो उसमा हामी
मेरो चाहिँ खास त अन्तमा चाहिँ केही पनि छैन। अन्तमा चाहिँ म एउटा मेरो जीवनी भन्नुपर्दाखेरि मेरो पदम बहादुर वाइबा भनौँ न को म छोरा, कान्छा छोरा, होइन, बालकुमारी डिम्नुङ भनेको मेरो चाहिँ अब मेरो आमा भयो। उहाँको कोखबाट चाहिँ अब आजभन्दा 26 साल, 2026 साल साउनको 24 गते, होइन, यही गोनैया, त्यो बेला गोनैया परेको रहेछ।
यहाँ तपाईँको यो फेरि हिजो अस्तिको दिन एउटै पनि मिलेछ, जनै पूर्णिमा पनि मिल्यो होइन, तिथि मिति सबै।
तिथि मिति पनि मिलेको भएर चाहिँ त्यतिखेर चाहिँ म जन्म भएछ। त्यो जन्मदेखि म अलिकति परिवारहरूमा अलिकति फरक विचारमा, अलिकति यसो तर्क विचारमा, अलिकति अब विवेकशील विचारमा म भएको थियो अब परिवारहरू मध्येमा। अहिले पछि धर्म गरेर म यहाँसम्म आयो र अन्तमा चाहिँ म यो मेरो जुन किसिमको मैले आफ्नो दुःख सुख यो धम्मको विषयमा सबैले प्रदान गर्ने चाहिँ एउटा धर्म प्रचार, बुद्ध धर्मलाई प्रचार प्रसार गर्नु हो। र यो प्रचार प्रसार गर्न एउटा मौका यो सञ्चार माध्यमबाट दिनुहुने हाम्रो सैलुङ अनलाइनका सम्पूर्ण परिवारजनहरू र यो सैलुङ अनलाइन सुन्नुहुने र मेरो कुरालाई चाहिँ अब मनन गर्नुहुने सम्पूर्ण श्रोताहरू अथवा चाहिँ उपासक उपासिकाहरू, हाम्रो चाहिँ समुदायको नेपालको जात नभएर बुद्ध धर्ममा इच्छा र इच्छा लिने सम्पूर्ण चाहिँ महानुभावहरूमा म मेरो तर्फबाट साधुवाद र हाम्रो भाषाबाट थुजे चाहिँ फ्याफुल्ची टक्राउन चाहन्छु। हस्त चाहिँ हस्त।
हस्, thank you. हस्।
लस्।